त्यसैले मन गर्नुहोस्, परमात्मा परमेश्वर पितामा एकदम तयारी रहने मन गर्नुहोस्। पिताले सधैँभरि दिने मन गर्नुभएको छ हामीलाई। पिताले सधैँभरि दिन्छु भन्नुभएको छ, सबै क्षेत्रमा दिन्छु भन्नुभएको छ। सुख, शान्ति, समृद्धि उहाँको भण्डारमा जति लिए पनि सकिँदैन, रितिँदैन, अथाह भण्डार छ। आकाश जत्रो छ हामीले देखेको छैनौँ, नाप्नु सक्दैनौँ। आकाश जत्रो छ त्यत्रै परमेश्वर पिताको भण्डार छ। भनेपछि हामीले उहाँबाट जति लिए पनि सकिँदैन। त्यो भण्डारमा हाम्रै लागि सुख र शान्ति, आनन्द, स्वास्थ्यता, बहुताइको जीवन, आनन्दको जीवन है सबै हाम्रो लागि साँचेर राख्नुभएको छ। मात्रै हामी परमेश्वर पिताको वचनमा इमान्दारी हुनु पर्यो, मात्रै हामी स्वाभिमानी हुनु पर्यो, मात्रै हामी निस्वार्थ हुनु पर्यो, मात्र हामी प्रेमिलो हुनु पर्यो, सबैलाई प्रेम गर्न सक्ने हुनु पर्यो। तेरो शत्रुलाई पनि प्रेम गर भन्नुभएको छ पिताले, त सबैलाई प्रेम दिने हुनु पर्यो। ती छरछिमेकीलाई देखेर डाहा गर्ने होइन, दुश्मनलाई देखेर पनि आहा गर्ने मन हुनु पर्यो। र परमेश्वर पिताले ती व्यक्तिहरूलाई यति उच्च स्थानमा राख्नुभएको हुन्छ कि चाहेको भन्दा पनि बढ्ता गरेर परमेश्वर पिताले दिनुभएको छ तपाईँ हामीलाई। त परमेश्वर पिताले भन्नुभएको छ नि, विजेता भन्दा पनि बढ्ता गरेर राखेको छु। त किन भन्दाखेरि परमात्मा परमेश्वरको सन्तान हो हामी, होइन? त उहाँको सन्तान। हाम्रो यो संसारिकको छोराछोरीको लागि त हामी कति मरिमेटी गर्छौँ, न त हामीले सँगै लिएर जानु सकिन्छ, न त हामीले सँगै लिएर आएको हो। त ऊ बिचमा पाएको छोरो छोरीलाई त हामीले चाहिँ कति ख्याल गरेर, कति सुख र शान्ति दिने चेष्टा गरेर हामी दुःख र कष्ट भोग्नको लागि नै उसलाई प्राप्त होस् भनेरै हामी घर, आफ्नो परिवार सबै छोडेर परदेशमा आएर भौतारिरहेका छौँ। त कसको लागि त? आफ्नो सन्तानको लागि। त हामी यो संसारमा रहन्न, यो संसारमा रहन्जेलको लागि त उसको लागि यति मरिमेटी गर्छौँ भने परमात्मा परमेश्वर पिता त अनन्तकालसम्म हामीसँग रहने पिता, त उहाँले हामीलाई कत्रो ख्याल गर्नुहोला भन्नुहोस् त, एकचोटि विचार गर्नुहोस् त। उहाँले यो पनि भन्नुभएको छ, बालुवाको कण कति छ तिमीले गन्न सक्दैनौ, त त्योभन्दा पनि बढ्ता प्रेम म तिमीलाई गर्छु भन्नुभएको छ। भनेपछि हामीलाई कुन क्षेत्रमा अधुरो राख्नुहुन्छ र? त्यही भएर हामी उहाँको प्रेममा लिप्त हुनु पर्यो, उहाँको प्रेममा गहिरिनु पर्यो, उहाँको प्रेममा हामी सद्भावमा हामी इमान्दारिता भएर अगाडि चल्नु पर्यो। परमात्मा परमेश्वर पिताको प्रेम तपाईँ हाम्रै लागि हो। बालुवाको कणभन्दा पनि बढ्ता उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भनेदेखि अब उहाँसँग के रह्यो हामीलाई दिनुपर्ने, होइन? एक पुत्र त पहिल्यै दिइसक्नुभयो, अब परमात्मा परमेश्वर पिताले हामीलाई दिने केही पनि छैन बाँकी, सबै सर्वस्वै हाम्रो लागि उहाँले लुटाइसक्नु भएको छ। भनेपछि उहाँको प्रेममा गाडियौँ, उहाँको प्रेममा डुबौँ। र हामीले जसलाई प्रेम गर्छौँ नि त हामी उतिर एट्र्याक्सन हुनुपर्छ। हिजोको दिनमा अधिकांश यो समयमा जति पनि हुनुहुन्छ, लभ म्यारिजै होला पक्कै पनि, लभ परेरै विवाह भएको होला पक्कै पनि, या अझै पनि लभ पर्दै कोही हुनुहुन्छ होला। त हामीमा त्यो लभ पर्ने बेलाको समयमा, त्यो माया बस्ने बेलाको समयमा हाम्रो एट्र्याक्सन कस्तो हुन्थ्यो, कसरी तानिन्थ्यो, चुम्बकले फलाम तानेको चाहिँ कतिखेर भेटौँ, कसरी भेटौँ, कहाँ भेटौँ, कहिले भेटौँ, होइन? भेटेपछि के भनौँ, कस्तो भनौँ, त्यो कौतूहलता सधैँभरि जागिरहन्थ्यो नि। हो, प्रेमको सद्भाव भनेको त्यो हो। कसैसँग प्रेम गर्छौँ नि त्यस्तै कौतूहलता हाम्रो हृदयमा हुनुपर्छ, त्यस्तै चाहिँ नि एट्र्याक्सन हामीमा आउनुपर्छ। त्यस्तै गरी हाम्रो प्रेम परमेश्वर पितामा राख्यौँ र परमेश्वर पितालाई त्यस्तै असल प्रेम हामीले गऱ्यौँ भने उहाँको त्यो एट्र्याक्सनले हामीलाई तान्नुपर्छ। उहाँको त्यो चुम्बक, फलामले चुम्बक तानेको जस्तै हामी उतिर तानिनुपर्छ या हामी उहाँ हामीतिर तानिनुपर्छ। यो प्रेम चाहिँ पक्का प्रेम हो र यो प्रेम ईश्वरसँग गर्नुपर्छ। हिजोको दिनमा सांसारिकमा सबै आफ्नो आफ्नो जीवनसाथीको लागि हामी यो प्रेम देखाएको थियौँ भनेदेखि यो माया र प्रेम हामीले भोगिसक्यौँ, होइन? भोगिसक्यौँ, पाइसक्यौँ। अबको प्रेम भनेको परमेश्वर पितासँग गर्नुपर्छ। परमेश्वर पिताको प्रेम यस्तै रह्यो भने उहाँको त्यो चुम्बकले हामीलाई तान्नुहुन्छ, उहाँको त्यो एट्र्याक्सनले हामीलाई जोगाउनुहुन्छ, सधैँभरि सद्भाव उहाँलाई भेट्नको लागि आतुर हुनुहुन्छ। त उहाँलाई भेटे पछाडि शान्त पानीमा लेटाउँछु भन्नुभएको छ नि पिता परमेश्वर पिताले, हरियो खड्कामा राख्छु, शान्त पानीमा लेटाउँछु। त आनन्दको जीवनमा के न त कुनै चिन्ता छ, न त कुनै सद्भाव छ, मात्रै प्रेम छ, प्रेम छ, स्वर्गमा मात्रै प्रेम छ। आज त्यो स्थानमा लान्छु भन्नुभएको छ भनेदेखि हामी मर्नको लागि किन डराउने त?
आफ्नो प्रेमलाई भेट्न जाँदा किन डराउने त? प्रेमिलो पितालाई भेट्न जान किन डराउने त? मर्नै परे पनि पिता हजुरको काखमा कति आनन्दको निन्द्रा पाउँछु मैले तपाईँलाई भेट्नको लागि। आहा, हेर्नु त, सम्झिनुहोस् त त्यो कुरालाई। हिजोको दिनमा सांसारिकको त्यो प्रेमलाई देख्दा कसरी भागौँ, कसरी जाउँ, कहाँ भेटौँ, के गरौँ, कस्तो गरौँ, छटपट्टि त्यो हाम्रो शरीरमा, मनमा, तनमा आगो लागेको जस्तै भएको थियो हिजोको प्रेममा भनेदेखि आजको त्यो प्रेम पितासँग गर्नुहोस् त। उहाँलाई भेट्न जान हामीलाई पनि आतुर हुन्छ, आतुर हुन्छ उहाँलाई भेट्न। उहाँलाई भेट्ने मार्ग भनेको मात्रै येशू मसीह हिँड्ने बाटो हो र येशू मसीह हिँड्ने बाटोमा दुःख छ, कष्ट छ, दलदल छ, अभाव छ, चिन्ता छ, पीर छ, रोग छ, तर त्यसलाई पनि बेचिन्ता गरेर बेफिक्री गरेर हामी हिँड्न सक्यौँ भने अनि परमेश्वर पिताको वचन पुरा हुन्छ नि, होइन र? तिमीले पाएको मुक्ति अन्तिमसम्म जोगाएर राख र जो अन्तिमसम्म रहन्छ उसलाई बचाइनेछ। पिताको वचन पुरा हुन्छ नि। त्यही भएर हामीले यो सद्भावलाई अगाडि बढाउनुपर्छ, यो प्रेमलाई परमेश्वर पितामा गाँस्नुपर्छ, जोड्नुपर्छ। त अझै पनि प्रेमिलो स्वभावमा तबै हामी चल्नुपर्छ। त परमेश्वर पितामा सधैँभरि लगनशील हुनुपर्छ, सधैँभरि इमान्दारी हुनुपर्छ। पितासँग गर्ने प्रेममा इमान्दारी हुनुपर्यो, पिताको राज्यमा दिने बिउमा इमान्दारी हुनुपर्यो, पिताको राज्यमा दिने समयमा इमान्दारी हुनुपर्यो। त परमेश्वर पिताले सबै आफ्नो त्यो भण्डारमा भएको आकाशभन्दा ठुलो भण्डार उहाँमा रहेका ती भण्डारबाट हामीलाई अनगिन्ती आशिष र उन्नति प्रगति परमेश्वर पिताले वर्षाउनुहुन्छ।